देश कता यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। फागुन 21 को मतदानको दिन आउनका निमित्त अब केवल 3 हप्ता बाँकी छ। तथापि अझै पनि निर्वाचन होला कि नहोला भन्ने खालको संशय गर्नेहरू छन्। निर्वाचन हुनैपर्छ, नभयो भने देश एउटा दिशा लिँदैन, देशले एउटा गन्तव्यको प्रस्थान बिन्दु हुँदैन भनिरहेका छन् भने कतिपयले 84को निर्वाचन 82मा हुँदैमा जेनजी आन्दोलनले उठाएको त्यो मागलाई सम्बोधन गर्न सकिँदैन भन्ने खालको कुराहरू पनि गरिरहेका छन्। भित्र चाहिँ पुराना राजनीतिक दलहरूले आफू हार्ने खालको निर्वाचनमा किन जाने भन्ने खालको सोच पालेर बसेका छन् भन्ने खालको पनि विश्लेषण भइरहेको छ। आखिर के हो त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता निवर्तमान सांसद रामहरि खतिवडा। नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई त यो 82को निर्वाचन कुनै किसिमबाट पनि फापेन है?
होइन, निर्वाचनै नभई निर्वाचन फापेन।
दलको हिसाबले पनि दल तपाईँहरूको त्यो अप्ठ्यारोमा छ होइन?
होइन, म एउटा अनुरोध गरेँ, निर्वाचन नै नभइकन तपाईँले निर्वाचन फापेन भन्नुभयो। सुरुमै तपाईँ कहाँ ज्योतिषी भएर घोषणा गरिरहनु भएको छ?
होइन, तपाईँको दल लगभग अहिले फुटेको स्थितिमा होइन?
यो फेरि
तपाईँहरू संस्थापन हिजोका भनिनेहरू अहिले निष्क्रिय जीवन बिताइरहेको अवस्था, नत्र यतिखेर दैनिक लाखौँ खर्च गरेर जनताको घर घरमा गएर मत मागिरहेको अवस्थामा हुनुहुन्थ्यो तपाईँहरू।
त्यो पनि गलत हो।
अब निर्वाचनमा जान पनि पाउनु भएन, दलभित्र कुनै पद पनि पाउनु भएन, यता न उता हातमा जुत्ता भन्ने स्थिति छ तपाईँहरूको होइन?
म तपाईँलाई एउटा कुरा भनौँ, कसलाई के भएको छ तपाईँ यहाँ एउटा अघि पनि मलाई लागिरहेको थियो, लामो समयदेखि एबी न्युजमा बसेर पत्रकारहरूमध्ये एउटा टेलिभिजनमा लामो समयदेखि काम गरिरहनु भएको छ। सबै डाटा त लिनुभयो होला, तर काङ्ग्रेस यता न उता छैन, काङ्ग्रेस जनताको बिचमै छ।
मैले तपाईँहरू भनेको हो,
म भन्दैछु, म पनि काङ्ग्रेसकै कार्यकर्ता हुँ। तपाईँलाई लागेको होला म यो निर्वाचनमा ओखलढुङ्गा जिल्ला पुगेर कोशी प्रदेशका केही ठाउँहरू म आफै साथीहरूले बोलाएको ठाउँमा पुगेर धनकुटा, धरान, त्यसै सुनसरी, मोरङ लगायतका केही ठाउँहरूमा पुगेर काठमाडौँ आइरहेछु। म मध्य प्रदेशका एक दुईवटा ठाउँ घुमेर फेरि म 6-7 गते ओखलढुङ्गै पुग्छु। केही साथीहरू जसले आमन्त्रण गर्नुभएको छ चुनावमा आइदिनु पर्यो, केही त्यहाँ आएर हाम्रो बारेमा त्यो आफ्नो गाउँमा आएर केही कुरा गरिदिनु पर्यो भनेर जसले साथीहरूले निमन्त्रणा गर्नुभएको छ त्यो ठाउँमा जान्छु। त्यसपछिबाट फेरि पश्चिम, सुदूरपश्चिम, गण्डकी जहाँ जहाँ साथीहरूले आमन्त्रण गर्नुभएको छ त्यो ठाउँमा पनि पुग्छौँ हामी। अहिले जो साथीहरू चुनावमा नखट्टिनु भएको, आफू नउठ्नु भएका साथीहरू हुनुहुन्छ, अरू साथीलाई जिताउन एक भर लागेको अवस्था छ काङ्ग्रेस। तपाईँले भने यताउता त्यो पदको कुरा अहिले काङ्ग्रेसले बिर्सेको छ, कसले टिकट पायो पाएन भन्ने कुरा बिर्सेको छ। अहिले काङ्ग्रेसले म एउटा कुरा अनुरोध गरेँ, त्यही भएर मैले यी सबै कुरा बिर्सेको छु।
तपाईँ आफैले टिकट पाउनु भएन नि,
अहिले मेरो एउटै दृष्टि छ, त्यो भनेको 165वटा निर्वाचन क्षेत्रमा रुख चिन्ह लिएर गएका साथीहरूलाई जिताउन एकदम एक भर लाग्ने, असन्तुष्टि कसैका छन् भने ती कुराहरू फागुन 21 गते पछाडि गर्ने, अहिले निरन्तर सबै एकताबद्ध काङ्ग्रेसलाई जिताउन लाग्ने हो। तपाईँले भने कसैलाई
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ होइन?
तपाईँलाई कहाँ कहाँ राखेको छ ढुङ्गा थाहा छैन। हामी अहिले मुटुमा पनि ढुङ्गा छैन, केही छैन। चुनाव भएको छ, चुनाव अब रोकिने अवस्था पनि छैन, विभिन्न बहानामा रोक्ने के थर्काउने भन्ने छ।
होइन, तपाईँहरू अहिले आँतले नहाँसे पनि दाँतले हाँस्नु पर्दछ, हृदयले तिरस्कार गरे पनि हातले नमस्कार गर्नुपर्दछ भन्ने स्थितिमा हुनुहुन्छ नि होइन काङ्ग्रेसका तपाईँहरू?
अब म तपाईँलाई सुन्नु न, ककसलाई तिरस्कार, ककसलाई बहिष्कार, ककसलाई के गर्नुपर्ने त्यो होला, तर हामीलाई त छैन। हामी अहिले तपाईँले भने जस्तो कोही साथीहरूलाई छ भन्ने जानकारी छैन, तर हामी एकताबद्ध भएर काङ्ग्रेसको अहिले लौरो, गणेश मान्जीले भनेको लौरो उठाए पनि रुख चिन्हबाट उठेको छ भने त्यो लौरो रूपी अथवा नबोल्ने अथवा हिँड्न नसक्ने मान्छे छ भने पनि अर्काले डोर्याएर लानुपर्ने छ भने त्यो काङ्ग्रेसलाई जिताएर ल्याउने काममा हामी लागेका छौँ।
तर यथार्थ त फरक छ नि त होइन? त्यत्रो लामो समय एउटा दलमा लागेका व्यक्तिहरू अहिले जसरी अन्तिम घडीसम्म विशेष महाधिवेशन रोक्ने प्रयास तपाईँहरूबाट भयो, तथापि गगन थापाले जे प्रयास गरे एक किसिमले उनले रातारात काङ्ग्रेसलाई हाइज्याक गरिदिए, के भयो यो?
कस्तो छ त्यो दुईवटा कुरा तपाईँलाई एउटा म त्यतातिर तपाईँलाई एउटा कुरा भनौँ, कसले हाइज्याक गरो गरेन, कसले के गरो महाधिवेशन अब त्यता पनि जाने बेला छैन।
तपाईँहरू अहिले पनि बिउजिन सकिरहनु भएको छैन क्या?
निर्वाचन आयोगले रुख चिन्ह जलाइदियो, काङ्ग्रेस नै छ अहिले, रुख चिन्ह र चार तारा भए ठाउँ नै छ। त्यसैले म त्यसलाई हाइज्याक पनि भन्दिनँ, त्यसलाई हाइजम्प पनि भन्दिनँ, लमजम्प पनि भन्दिनँ, समातो पनि भन्दिनँ। अहिले चुनावको वातावरणमा काङ्ग्रेस सबै साथीहरू, चाहे तपाईँको सिनियर नेता होस् चाहे जुनियर नेता होस्, गगन थापाको सहीमा चुनाव लड्न गएका छन् सबै साथीहरू, त्यसलाई स्वीकारेका छन्, त्यसमा विवाद छैन। तपाईँले विवाद झिक्न खोजे पनि त्यो विवाद हुँदैन।
होइन होइन, स्पष्ट पार्न खोजे, निर्वाचनको सम्मुखमा नेपाली कङ्ग्रेसभित्र जे भयो के भयो, ठिक भयो बेठिक भयो के भयो?
होइन, महाधिवेशन म एउटा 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 कुरा, त्यसमा केही साथीहरूको धारणा थियो अहिले विशेष महाधिवेशन अहिले गर्ने कि नगर्ने भन्ने धारणा थियो। मलाई पनि विशेष महाधिवेशन चुनाव अगाडि नगरेर पछि गर्दा पनि हुन्थ्यो। नेतृत्व नयाँ गाउँ, प्रधानमन्त्री नयाँ प्रस्ताव गरेर जाउँ, अधिवेशन पछाडि गर्दा पनि अब पार्टीभित्र डिभिजन कम हुन्थ्यो भन्ने लागेको थियो मलाई। र विशेष अधिवेशन गर्दाखेरि पनि हामीले के गरौँ भने अधिवेशन गर्दा गाउँदेखि नै गरौँ, गाउँमा पनि नयाँ पुस्ता आओस् नेतृत्वमा, गाउँदेखि जेनजी पुस्ता भन्छौँ नि हामी, त्यहीँदेखि केन्द्रसम्म सबै ठाउँ होस् भनेको छ। अहिले केन्द्रमा मात्र भएको छ। अब यो विशेष महाधिवेशन पछाडि महाधिवेशन हुन्छ काङ्ग्रेसको, त्यो महाधिवेशनमा हामी गाउँदेखि नै नयाँ नेतृत्व ल्याउने प्रयासमा छौँ र हुन्छ पनि त्यही। अब जो हुन्छ नेतृत्वमा आउँछ, नयाँ पुस्ता नै हुन्छ।
त्यो त पछि कुरा भयो।
त्यसैले तपाईँलाई अब विशेष महाधिवेशन हुनु अगाडिसम्म जुन अवस्था थियो, भर जुन बेलादेखि हामी चार तारा रुख निर्वाचन आयोगले जसलाई दियो त्यो त्यही काङ्ग्रेस हो।
अहिलेको
रुख र चार तारा जहाँ छ त्यहीँ अहिले सबै एक भएर हिँडेका छन्।
निर्वाचन अगाडिको काङ्ग्रेसको त्यो स्थितिले फाइदा गर्यो कि बेफाइदा गर्यो नेपाली काङ्ग्रेसलाई?
म यति भने अहिले म फाइदा बेफाइदा जे गरे पनि त्यसको छलफल हामी पछि गरौँला। अहिले सब एकताबद्ध भएर चुनावमा लाग्ने बेला छ।
त्यो त चुनावमा जाँदै गर्दा हिजोको स्थितिमा गएको भए राम्रो हुन्थ्यो कि?
यति भनौँ, अहिले हामी को विशेष महाधिवेशन पक्षमा थियो, को नियमित महाधिवेशन पक्षमा थियो भनेर विवाद गर्ने बेला छैन अहिले। अहिले हामी चाहिँ क्रान्तिकारी विशेष महाधिवेशन गर्ने, त्यो विशेष महाधिवेशन नलाग्ने चाहिँ तपाईँको चाहिँ अग्रगामी होइन पश्चागामी भन्ने जुन भाष्य सिर्जना हुन्छ त्यो राम्रो हुँदैन कसैका लागि पनि। जे भइरहेछ अहिले ठिक भएको छ, त्यही बाटोमा जानुपर्छ भनेर जानुपर्छ, अरू विकल्प हामीसँग छैन।
तर शीर्ष भनिएका नेताहरूको निष्क्रियताको अर्थ के?
होइन, अब एउटा काम चाहिँ हामीले गर्नुपर्छ, सबै पार्टीका सबै साथीहरू, पार्टी बाहिर भएका साथीहरूलाई पनि पार्टीमा आकर्षित गर्नुपर्छ, नयाँ पुस्तालाई पनि आकर्षित गर्नुपर्छ, पुराना पुस्तालाई पनि सम्मान गर्नुपर्छ। मेरो र तेरो भनेर हुँदैन। अहिले हिजो जसरी गुटका आधारमा हामी विभाजित भयौँ, एउटाले अर्कोलाई सक्ने खेलमा लाग्यौँ, अब त्यो बाटो सदाका लागि बन्द गर्नुपर्छ। अब काङ्ग्रेस अविश्वासको होइन विश्वासको राजनीतिमा लाग्नुपर्छ। विवादित र विभाजित होइन, एकता र सद्भाव, त्यसपछि विश्वासको राजनीति कायम गर्नुपर्छ।
तपाईँले
म तपाईँलाई भने शीर्ष नेताहरू, तपाईँले भने केही नेताहरू बाहिर निक्लिनु भएको छैन भन्नुभयो तपाईँहरूलाई, त्यसलाई पनि बाहिर आएर जनताका पक्षमा, कार्यकर्ताको पक्षमा, नेपाल र नेपालीको पक्षमा आवाज उठाउन लाउने काम हाम्रो हो, हामीले गर्नुपर्छ। अहिलेको नेतृत्वले पनि गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ। हामी पनि अब रणभुल्ल परेर एउटाले अर्कोलाई आरोप लाएर बस्ने बेला छैन।
होइन, यो त तपाईँले अपेक्षा र इच्छाको कुरा गर्नुभयो।
त्यो सबै त्यो यथार्थ पनि यही हो यथार्थ पनि।
यथार्थ चाहिँ के हो भने निवर्तमान सभापति शेरबहादुर देउवादेखि प्रकाशमानजीदेखि अहिले शीर्ष भनिएका काङ्ग्रेसका नेता तपाईँहरूसम्म होइन, तपाईँहरू अहिले एक खालको निष्क्रियता होइन, अब गरौँ कि नगरौँ भन्ने अवस्था, अघि भने जस्तो मुटुमाथि ढुङ्गा राखी बाहिर आएकाहरू पनि होइन,
म तपाईँले म त निष्क्रियमा छुइनँ। तपाईँले भन्ने कुरा जुन शब्द राख्नुभयो मुटुमाथि कहीँ पनि ढुङ्गा राखिएको छैन। एकदम खुला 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 हृदयका साथ, फुर्तीका साथ काङ्ग्रेसलाई जिताए होइन।
मुटुभित्रै राखियो, त्यो त अनुहारमै देखिन्न क्या तपाईँहरूको फुर्ती खुला हेर्दै तपाईँहरूको अनुहारमा देखिँदैन राम्ररीजी,
तपाईँले अलिकति चिल्लो, तपाईँले अलिअलि चिल्लो सिल्लो लाएर आउनु भएको छ, मैले नलाएको भएर देख्नु भएन होला। मैले अहिले होइन, हामी प्रफुल्ल छौँ अहिले।
अनुहारमा त्यो प्रफुल्लता देखिन्न क्या तपाईँहरूको बिचरा है।
तपाईँले अलिकति मेकअप गरेर आउनु भएको छ, मैले छैन, त्यस्तो लाग्यो होला तपाईँलाई, त्यस्तो छैन, ढुक्क हुनु
मनभित्रको पीडा अनुहारमा एकदम स्पष्ट देख्छौँ हामी चाहिँ होइन।
होइन, छैन छैन, त्यस्तो छैन।
तर तपाईँहरूले गरेको त राजनीति हो नि त। राजनीति कसका निमित्त गर्ने भन्दा राष्ट्र र जनताका निमित्त। पदमा भए पनि नभए पनि आफ्ना आफ्नो अथवा आफूलाई मनपर्ने दलको एजेन्डा जनता कहाँ लाने यो सुनौलो मौकामा तपाईँहरू पददेखि पदसम्म, निर्वाचनदेखि निर्वाचनसम्म किन अल्झेको?
तपाईँले फेरि पनि भने त्यो एउटा एउटा म तपाईँलाई एउटा कुरा भनौँ, पदमा हौँ नहौँ, हामी जुन उद्देश्यका साथ लिएका थियौँ सत्तामा जानुपर्छ मात्रै भन्ने र पदमा हुनुपर्छ भन्ने मात्रै होइन। हाम्रो पार्टी यस्तो पार्टी हो, गणेशमानजीले प्रधानमन्त्री दिँदा अस्वीकार गर्नुभयो र भन्नुभयो मेरो साथीलाई प्रधानमन्त्री बनाउनुहोस् भनेर। प्रधानमन्त्री बनेको कृष्णप्रसाद भट्टराई दुई पटक प्रधानमन्त्री हुँदा एउटा सुराई, एउटा छाता र कन्तुर लिएर बालुवाटारबाट निक्लिनुभयो। त्यो पार्टीका कार्यकर्ता हौँ हामी पार्टी म बनाऊ होइन, भविष्य पनि हाम्रै हातमा छ, हामी बनाउँछौँ।
थाहा छ हामीलाई, त्यही इतिहासको ब्याज मात्रै खाइरहने हो त। खोइ त निकट वर्तमान के भयो, निकट इतिहास के भयो?
अब सुन्नु न, सधैँ राम्रो मात्रै के हुँदैन, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, अँध्यारोपछि उज्यालो हुन्छ, उज्यालोपछि अँध्यारो पनि हुन्छ। दुइटै पक्षलाई हामीले हेर्नुपर्छ। तर हामी मुलुकलाई उज्यालो बनाउने तर्फमा जाउँ। केही कमजोरी कमी छन् भने त्यसलाई सच्याउने अवसर पनि काङ्ग्रेससँग छ र हामी सच्याएर पनि जान्छौँ।
होइन, सुन्नुहोस् न, तपाईँहरूको यो बेला भनेको चाहिँ बढीभन्दा बढी मत ल्याउनका निमित्त गृह कार्य गर्ने बेला होइन?
म तपाईँलाई यति कुरा भने, म म यति कुरा भने ओ सबै साथीहरू एकदम सबै साथीहरू खट्नु भएको छ, सबै मलाई लागेको छैन अहिले तपाईँले भने जस्तो कसैलाई पनि काङ्ग्रेस कमजोर होस् भन्ने लागेको छैन, लाग्नु पनि हुँदैन। सब एकताबद्ध भएर काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनै लाग्नुपर्छ।
होइन, तपाईँहरूको विषय त अहिले सर्वोच्च अदालतमा छ नि त, कुन चाहिँ हो विचाराधीन छ अदालतमा, सब जुडिस केस छ।
त्यो ठिक छ, सर्वोच्च अदालत सुन्नु, त्यो अदालतमा भएको कुरा सुन्नु, अदालतमा भएको कुरा अदालतमै रहन दिनुहोस्। अहिले हामी अदालतमा अब सुन्नुहोस् न, म झगडा सगडा म झगडा गर्ने पक्षमा छुइनँ।
तपाईँहरू दुई पक्ष झगडिया पक्ष हो, अब मुद्दा हालाहाल भएपछि त झगडिया त हो नि।
सुन्नु, तपाईँ सुन्नु न, के के भएको छ त्यो अदालतले गर्ने कुरा अदालतले गर्छ। अहिले जनअदालतमा छौँ, जनतासँग जाने कुरा जनतामा एकमत भएर जान्छ।
के भयो यो विशेष महाधिवेशनले मत बढी लिएर आउने काम गर्यो अथवा काङ्ग्रेसको मत घटायो, के गर्यो?
अब त्यो त निर्वाचनबाटै थाहा हुन्छ होइन।
होइन, यहाँहरूको विश्लेषण त होला नि त।
साथीहरू उत्साहित पनि हुन्छ, केही साथीहरूमा होला, केही सिनियर नेताहरूमा अलिकति हामीसँग सल्लाह गरेर सबैलाई सम्मान गर्ने वातावरण गरिदिए हुन्थ्यो भन्ने लागे पनि होला। त्यो गर्नु पनि पर्छ, गर्नु पनि पर्छ।
भएन है त्यसो किन भएन? तपाईँ आफै ओखलढुङ्गाको टिकट पाउँछु भनेर जानुभयो र बिच बाटोमा बाटो फर्कनुभयो, टिकट खोसिएको थाहा भएपछि होइन?
म एउटा कुरा होइन, म बाटो म खोसिएको र राखेको अहिले म टिकटको बारेमा प्रवेशै गर्न चाहन्न।
होइन, यथार्थ त भनिदिनु पऱ्यो नि त, ओखलढुङ्गावासीलाई पनि त्यो भन्नुपर्छ, हाम्रो त्यो दायित्व हो कि
जसले रुख मलाई थाहा छ, ओखलढुङ्गावासीलाई पनि थाहा छ, म यो ठाउँमा पुगेको नेपाली काङ्ग्रेसका कारणले हो। म आज देशमा, विदेशमा, जिल्लामा, अन्त सबै ती ओखलढुङ्गावासीका कारणले यो ठाउँमा पुगेको हुँ। जनतालाई म गाली गर्दिनँ र नेतालाई पनि गाली गर्दिनँ।
होइन? तर यथार्थ त सोध्नै पर्छ मैले, सुन्नुहोस् न, होइन, यथार्थ त सोध्नै पर्छ।
अहिले चुनावको बेला छ, म तपाईँको कुरा मैले सुने,
सुन्नु, निवर्तमान सभापति शेरबहादुर देउवाले पार्टी चलाउँदै गर्दा न्याय भएन, त्यहाँ आन्तरिक लोकतन्त्रको अभ्यास भएन भनेर गगन थापाहरू उदाउँदै गर्दा रामरी खतिवडाको टिकट चाहिँ बाटैबाट खोसिन्छ।
म अब यतातिर पनि म गइनँ, अहिले कसै प्रवेशै गरिनँ त्यो विषय।
न्याय महसुस गर्नुभयो तपाईँले? ल, यथार्थ कुरा त बोल्नै पर्यो रामरीजी।
सुन्नु होइन, यथार्थ म भन्दैछु, यथार्थ भन्दैछु, म अहिले त्यतातिर प्रवेश गरिनँ।
तपाईँले अहिलेका सभापतिज्यूले न्याय गरिरहेको महसुस भएको छ कि छैन तपाईँलाई?
के होइन, अब त्यो कुरा मैले भन्दा पनि सभापतिले पनि फिल गर्ने कुरा होला। म त्यतातिर प्रवेश गरिनँ। मैले पनि आफूले केही कुरा छन् भने म सभापतिसँगै राख्छु।
होइन, प्रवेश हामी त गर्छौँ, किनभने गगन थापाजी नेपाली कङ्ग्रेसको अहिलेका सभापति, भोलिका भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरेको छ नेपाली कङ्ग्रेसले।
सुन्नु न, सभापति मैले हो
भोलि राष्ट्र हाँक्ने व्यक्तिको न्यायिक मन कतिको छ जाँच्नु परेन, परख गर्नु परेन हामीले?
होइन, म त्यता होइन, केही कमी कमजोरी भएका छन्, अहिले पनि भएका छन्, हिजो पनि थिए। अब अहिले सबै एकदमै राम्रो भएको छ भनेर अहिले पनि म चाहिँ सबै ठिकै ठिक मात्रै छ, बेठिक छैन भनेर भन्दिनँ।
ल, कुन कुन ठिक छ कुन कुन बेठिक छ जनताको अदालतमा भनौँ नि त।
होइन, ती आउलान्, ती जनताका बिचमा आउलान्।
ल भनौँ भनौँ न, भनौँ, अहिले भनौँ।
जस्तो हामीले उदाहरणकै लागि भनौँ, हामीले विधानमै उल्लेख गऱ्यौँ, त्यो एउटा राख्ने मध्ये म पनि थिएँ कुनै बेला सेन्ट्रल कमिटीमा। एकचोटि समानुपातिक भएकालाई समानुपातिकमा फेरि नदोहोऱ्याउने एउटा थियो। समानुपातिक जुन वर्ग, धर्म, सम्प्रदाय, जात, वर्ग छुटो र पिछडिएको होस्, त्यसले अन्त अवसर नपाएको होस्, त्यस्तो वर्गलाई ल्याउनुपर्छ भन्ने थियो। अहिले केही फेरि त्यस्तै मान्छेहरू आएका पनि छन्, काहीँ श्रीमान श्रीमती हामीले नल्याउने भनेका थियौँ, अपवाद काहीँ काहीँ भएका पनि छन्। यी घटनाहरूलाई आगामी दिनदेखि दोहोऱ्याउनु हुँदैन। हामीले नाता र दात म यति यति केही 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 कमी कमजोरी भएका होलान्।
विधान मिच्ने काम भयो अहिलेको समानुपातिकमा, होइन?
समानुपातिकमा पनि कति नेताहरू रहनुपर्ने नेता रहनन् होला, नरहनुपर्ने नेताहरू रहेका होलान्। तर यति अनुरोध गर्न चाहन्छु, आगामी दिनमा काङ्ग्रेसले एउटा स्पष्ट कुरा हामीले त्यहाँ उल्लेख गरेका छौँ, एकपटक समानुपातिकमा आएको मान्छे अब समानुपातिकमा अर्कोचोटि नदोहोरिने र जो निरन्तर भइरहेको छ त्यही मान्छे प्रतिनिधि सभामा फेरि एकचोटि आउने, अर्कोचोटि समानुपातिकमा जाने, फेरि समानुपातिकमा आउने, अर्कोचोटि प्रतिनिधि सभामा फेरि प्रत्यक्षमा चुनाव लड्ने, यो पद्धति पनि अन्त्य गर्नुपर्छ। हामीले त्यो कुरा भनेका छौँ। र जो एउटा क्लस्टरबाट आयो, अहिले जनजाति क्लस्टरबाट समानुपातिकमा आयो, अर्कोचोटि फेरि त्यही क्लस्टरबाट आउन नपाउने व्यवस्था गर्ने, उदाहरणका लागि भनेको त्यसलाई खुलातिर जान दिने, खुलामा आएकोलाई अर्कोतिर लाने, यो पद्धति भयो भने अलिकता हुन्छ। र यो समानुपातिक पद्धतिलाई हामीले अलिक व्यवस्थित गर्नुपर्ने जरुरी चाहिँ देखिएको छ। अहिले पनि म अहिलेसम्मको अवस्था हेर्दा पार्लियामेन्ट हङ पार्लियामेन्ट नै बन्न
अहिले चाहिँ के भयो, काङ्ग्रेसले समानुपातिक उम्मेदवार चयन गर्दै गर्दा विधान मिच्यो,
म विधान मिचो त अहिले भन्दिनँ, विधान अनुसारै सुन्नु, समानुपातिकको निर्णय पहिलेबाटै सर्वसम्मत रूपमा सबै बसेर अहिलेको सभापति, तत्कालीन त्यो बेलाका महामन्त्री, अहिलेको पूर्व सभापति, त्यो बेलाका सभापति सबै बसेर सर्वसम्मत रूपमा पेश गरिएको लिस्ट हो समानुपातिकको।
अनुसार गरेन। सभापति त्यही त, विशेष महाधिवेशनको लागि धारा 27 को 2 उल्लङ्घन गर्न चाहिँ हुने तपाईँहरू सबैले।
होइन, म यता गइनँ।
अनि अब उम्मेदवारको कुरामा चाहिँ अहिले गुनासो गर्ने फेरि
अब म तपाईँलाई अब विशेष महाधिवेशनको बारेमा म किन गइनँ भने विशेष महाधिवेशनबाट नेतृत्व चयन भइसकेको छ, यो बारेमा पछि छलफल गरौँला। तपाईँले भने चाहिँ फागुन 21 गतेपछि विशेष महाधिवेशन कतिले ठिक भने, कसैले 54% को भने, कसैले 60% को भने, बाँकी 40% को हो कि होइन त्यो बारेमा पछि छलफल गरौँला।
तर एउटा निर्णय भइसकेको छ, हामी चुनावमा गएका छौँ। अहिले विवाद गरेर चुनावमा होइन, एकताबद्ध भएर चुनावमा जानुपर्छ र जाने पनि त्यही हो। हामी एकताबद्ध भएर चुनाव जान्छौँ। काङ्ग्रेसलाई अहिले पनि पहिलो र प्रिय पार्टी बनाउँछौँ र त्यसपछि आन्तरिक राजनीतिका कुराहरू आफूभित्र बसेर छलफल गर्छौँ।
खुम्चिएको काङ्ग्रेस, टुक्रिएको काङ्ग्रेस, अप्रफुल्ल काङ्ग्रेस, अन्तर्घातका निमित्त खुसामत गर्दै हिँडेको काङ्ग्रेस, अनि जनताको मनमा
तपाईँ एउटा ढुक्क हुनुहोस्, यसपटक काङ्ग्रेस पहिलो पार्टी, एउटा पहिलो, तपाईँलाई एउटा कुरा भनौँ, अन्तर्घात भन्ने शब्द काङ्ग्रेसको डिक्सनरीबाट यो पटकदेखि सदा समाप्त हुन्छ, सदा समाप्त हुन्छ।
काङ्ग्रेसले सुरु गरे हो। नेपालको राजनीतिमा अन्तर्घातको अभ्यास काङ्ग्रेसले सुरु गरेको हो।
काङ्ग्रेसले अहिले अन्तर्घात गर्दैन, खुला रूपमा अन्तर्घात भन्ने शब्द अब काङ्ग्रेसको डिक्सनरीबाट हटाएर जान्छ, हराएर जान्छ।
काङ्ग्रेसबाट सिकोस् अरूले अन्तर्घात कसरी गर्ने। अनि त्यस्तो काङ्ग्रेसलाई नेपाली जनताले ठुलो पार्टी बनाइदिन्छन् भन्ने तपाईँको मनको लड्डु घिउसँग खानुहोस्।
तपाईँ जस्तै मान्छे भोट हाल्ने बेलामा तपाईँलाई लाग्छ सबै हेर्नुहुन्छ, ओर हेर्नुहुन्छ, पर हेर्नुहुन्छ, छिमेकी हेर्नुहुन्छ। तपाईँलाई भोट हाल्ने बेलामा के लाग्छ भने देशमा प्रजातान्त्रिक पद्धतिको स्थापना गर्ने, सबैलाई समानुपातिक र समावेशी राजनीतिको स्थापना गर्ने, बहुदलीय प्रतिस्पर्धाको व्यवस्थापन गर्ने, संसदीय व्यवस्था दह्रो बनाउने, कानुनी राज्यलाई स्थापित गर्ने पार्टी अरू छैनन्। यसैलाई भोट हालौँ।
त्यसको ब्याज कति खाने क्या? अरू दल चाहिँ अलोकतान्त्रिक छन्, कुनै दल आज निरङ्कुश ल्याउँछौँ हामी भनेका छन् कसैले?
यसैलाई होइन होइन होइन, म तपाईँलाई एउटा अनुरोध गरौँ, म दललाई अरूलाई आलोचना गराउन नलाउनुहोस्, गर्दिनँ पनि। आज म यति भन्छु, अहिले तपाईँले जति भने पनि सबै पार्टी तपाईँहरूले चिन्नु भएको छ, ती सबैभन्दा उत्कृष्ट पार्टी नेपाली काङ्ग्रेस।
नयाँको माहौलको बारेमा तपाईँलाई थाहा छैन कि क्या हो?
म नयाँ पुराना सबैलाई चिन्छु, म नयाँसँग पनि सङ्गत गरेकै मान्छे हुँ। नयाँ भनेको तपाईँले जस्तै क्रिम पाउडर घसेर उमेर अनुसार अलिक बुढो बुढो भयो भने डेन्टिङ पेन्टिङ गरेर आउने मात्रै नयाँ हुँदैन।
प्रश्न गऱ्यो भने हामीलाई व्यक्तिलाई नै आक्रमण गर्ने तपाईँहरूको पुरानो चलन गएको छैन है।
त्यो होइन,
काङ्ग्रेस अझै पनि सच्याएको छैन होइन, देखिन्छ क्या तपाईँहरूको संस्कारबाट देखिन्छ होइन, तपाईँहरूलाई देखिहाल्छ।
तपाईँलाई आक्रमण गरे जस्तो लाग्यो होला, तर तपाईँ वास्तवमै आफै सुन्दर मान्छे हो।
प्रश्न गऱ्यो भने व्यक्तिगत रूपमा आक्रमण गर्न थालिहाल्नुहुन्छ तपाईँ।
तपाईँ तपाईँ तपाईँ
गर्नुहोस् गर्नुहोस्, हामी खुल्ला छौँ। मलाई व्यक्तिगत रूपमा आक्रमण गर्दा हुन्छ, केही छैन राम्ररी, त प्रश्नको जवाफ नै दिउँ त।
होइन त्यो होइन व्यक्ति यो व्यक्तिगत तपाईँको कुरै होइन,
काङ्ग्रेस किन ठुलो हुनु पर्यो अहिले? पटक पटक नेपाली कङ्ग्रेसलाई ठुलो बनाएकै हो नि नेपाली जनताले, अहिले पनि तपाईँहरूलाई ठुलो किन बनाइदिने पनि भने?
फेरि पनि हुन्छ। त एउटा कुरा भनौँ, त्यही ठुलो बनाउनु भयो र संविधान पाउनुभयो। जुन बेला काङ्ग्रेस कमजोर भयो, फेरि पनि देश कमजोर भयो।
काङ्ग्रेस
जब पहिलो पार्टी बन्यो, हामीले देशमा सबै जात वर्ग धर्म सम्प्रदायको संविधान बनायौँ। कमसेकम सबै नेपालीहरू अट्ने, नेपालीहरू अटाउने, जात वर्ग धर्म सम्प्रदाय अटाउने, सबैको प्रतित्व हुने संविधान निर्माण हामीले गऱ्यौँ। त्यति मात्र होइन, अहिले सबैलाई एकतामा जोड्ने, एकताको कुनै बेला टुक्रिन लागेका हाम्रा मनका भावनाहरूलाई एकतामा जोड्ने काम हामीले गऱ्यौँ। मैले फेरि पनि भने, अहिले
रामहरिजी, नेपाल मलाई भावनात्मक कुरो धेरै चाहिएन क्या, म तथ्यमा बसेर कुरा गरिरहेको छु।
पनि भने, तपाईँ तथ्यमै भन्दैछु।
पछिल्लो 69 वर्षमा नेपाली कङ्ग्रेसलाई पटक पटक नेपाली जनताले बहुमत दिँदै गर्दा तपाईँहरूले जनतालाई 64वटा सरकार दिनुभयो।
पछि तपाईँलाई एउटा कुरा भनौँ, अहिले
सबैभन्दा बढी नेपाली कङ्ग्रेसकै नेताले यो देशको प्रधानमन्त्रीको पद खाए।
तपाईँलाई सुन्नुहोस्,
तपाईँहरू नै बढी मन्त्री सांसद पटक पटक बन्नुभयो।
होइन तपाईँलाई त्यही
कहिले श्रीमानको थरबाट समानुपातिक खाइयो, कहिले माइतीको थरबाट समानुपातिक खाइयो तपाईँका दलका नेताहरूले नेत्रीहरूले।
मेरा दल मात्र सबै दलकाले गरे त्यो, सबै दलकाले, सबै।
अनि हो त तपाईँहरूले नेतृत्व गरेको क्या, तपाईँहरूले ल्याएको यो राजनीतिक संस्कारमा, तपाईँहरूले ल्याएको राजनीतिक व्यवस्थामा जनता सुन्नुहोस् न, घर बारी बाँझो राखेर बैङ्कमा धितो राखेर विदेश गइरहेका छन् ऋण काटेर हड्डी घोट्न।
तर एउटा कुरा भन्दैछु, त्यही भएर त हामीले चेन्ज गऱ्यौँ अहिले। हो, अब
यो सम्पूर्ण कुराको परिणामको कारक भनेको नम्बर 1 नेपाली कङ्ग्रेस हो।
तपाईँलाई
अहिले पनि चेताउँदैन।
लाग्यो होला, आज नेपाली जनताहरू विदेशिनु पर्ने कारणहरू अब तपाईँले झन् अब पछि यो गभर्मेन्ट बनेपछि थाहा पाउनुहुन्छ।
कसको बन्छ अबको सरकार?
लगानीको जसको बन्छ, हाम्रै नेतृत्वमा बन्ला।
ल
तपाईँलाई यति चाहिँ भन्छु, अब पनि हङ पार्लियामेन्ट बन्छ।
अझ खराब हुन्छ भनिरहनु भएको छ तपाईँ।
लगानीका वातावरणहरू अहिले पनि आकर्षित गर्ने ठाउँहरू छैनन्, मान्छेहरू विदेश पलायन भइरहेछन्। यो ध्वस्त भएका सबै संरचनाहरू निर्माण गर्नुपर्नेछ। निर्माणका लागि हामीसँग पुँजी अभाव छँदैछ। विदेशीहरूले सहयोग गर्ने अवस्था कति छ तपाईँलाई थाहा छ। हिजो अमेरिकाले, जापानले, भारतले, अरू देशहरूले सबैले सहयोग गर्ने वातावरण थियो। अहिले त युरोपले, अहिले त वातावरण छ कि छैन? भारतले 800 करोड पैसा अहिले अनुदान सहयोग दिएको छ, धन्यवाद पनि भनिदिनुहोस् तपाईँ, भन्छु पनि म पनि।
नयाँ सरकार आएपछि आउला नि त खालको उत्साह।
तर अब यसरी अरू देशको भर पर्ने मात्रै अवस्था छैन। हामीले उद्योग धन्दा खोल्न सक्ने नसक्ने, त्यसका लागि हामीले पुँजी कहाँबाट ल्याउने, पुँजीका लागि आधारहरू के के हुन्? आज पनि मान्छेहरू त्रसित भएका छन्, व्यापारीहरू भाग्नुपर्ने अवस्था सिर्जना भएको छ। यसलाई जबसम्म कन्ट्रोल गरिँदैन र एउटा उत्साहित वातावरण, लगानीको वातावरण सिर्जना गरिँदैन, अवस्था त्यही हो। अहिलेसम्म 27 खरबभन्दा बढी लोन भएको छ। केवल काङ्ग्रेसका कारणले होइन होला नि त, यहाँ त राजनीतिक पार्टी त अरू पनि होला नि त।
होइन, सबैभन्दा मूल कारक त हो नि त।
म तपाईँलाई एउटा भनौँ, मूल कारक भनेर तपाईँले जहाँ भन्नुभयो, हामी फेरि पनि भने काङ्ग्रेसले जब पहिलो पार्टी भयो 2046 साल पछाडि 15 सालको निर्वाचन पछाडि पनि बीपी कोइरालाले जुन एउटा साहसिक नेतृत्व गरेर देशमा परिवर्तनका एउटा डोराहरूबाट जुन परिवर्तन गर्नुभयो, त्यसपछि 46 साल पछाडि पनि हामीले 46 48देखि 51सम्मको सरकार नेपालकै इतिहासमा सबभन्दा तपाईँको लगानीको वातावरण सिर्जना गर्ने, रोजगारको वातावरण सिर्जना गर्ने, इन्कमको सोर्सहरू गर्ने, खुला अर्थनीति नेपालमा लागू गर्ने सरकारको रूपमा चिनिएको थियो। त्यसपछि जब तपाईँको हामी मध्यावधिको चुनावमा गइसकेपछि काङ्ग्रेस पनि कमजोर हुँदै गयो, देशको अवस्था पनि कमजोर हुँदै गयो। त्यसपछि हामी जहिले पनि 51 पछाडि सशस्त्र द्वन्द्वमा हामी धेरै वर्ष बस्यौँ। 64 पछि संविधान निर्माण भइसकेपछि त अब सब कुरा हुन्छ भनौँ, संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ, तब पनि जनताका इच्छा र आकाङ्क्षा पुरा गर्न सक्यौँ। हामी अलिकता बक्यौँ, अहिले कहिले हामी प्रदेशकोमा बक्यौँ, कहिले समानुपातिकमा बक्यौँ, कहिले अरू कुरामा बक्यौँ। यसले गर्दाखेरि स्थिर राजनीतिको बाटोमा गएन। अहिले पनि मेरो चाहिँ व्यक्तिगत धारणा के छ भन्नुहुन्छ भने यो समानुपातिक पद्धतिलाई राख्न चाहिँ पर्छ। राष्ट्रिय सभामा 100 जनाको समानुपातिक राखौँ, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित मात्रै गरौँ। समानुपातिक जुन जात वर्ग धर्म सम्प्रदाय छुट्यो त्यसलाई राष्ट्रिय सभामा ल्याउन सक्यौँ र प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित गर्न सक्यौँ भने अलि स्थिरता, जसले भए पनि बहुमत ल्याउने, जसले भए पनि होइन।
प्रतिनिधि सभामा जसले पैसा खर्च गर्न सक्छ उसले मात्रै जितेर आउँ।
अब तपाईँ फेरि अब अहिले अरूको बारेमा भन्दिनँ, अरूको बारेमा भन्दिनँ म, अरूको बारेमा
होइन, राम्ररी यथार्थ के हो भने सुन्नु न, यथार्थ होइन, तपाईँ हामी सबैलाई थाहा भएको कुरो हो भने रामहरि खतिवडाले यतिखेर टिकट पाएको भए दैनिक लाखौँ खर्च गरेर करोडौँको जोहो गरिराख्नु पर्थ्यो।
तपाईँलाई एउटा कुरा भने, मैले आजसम्म टिकट पाउँदा कुनै खर्च गरेर टिकट लिएको पनि छैन र खर्च गरेर चुनाव जितेको छैन, जनताले जिताएर पठाएका छन्।
अन्त पनि खर्च भएन, तपाईँकै दलका ठुला नेताले त भनेकै हो नि त, 6 करोड खर्च भयो शशाङ्कजीले भने होइन यसअगाडि।
होइन, अरूले के के भने, होइन कसले के के भने, होइन, अब उहाँको क्षेत्रमा के भयो कसो भयो थाहा छैन।
अनि यथार्थको कुरा गरौँ न क्या, अहिलेको प्रत्यक्ष निर्वाचित जुन खालको छ व्यवस्था त्यसमा खर्च बढी छ, भ्रष्टाचारको बिउ त्यही हो।
यथार्थ पनि तपाईँलाई भनौँ, ओखलढुङ्गामा त्यो तपाईँले भनेको कुरा ठिक हो, होइन तपाईँले भनेको कुरा ठिक हो। जस्तो तपाईँलाई भने कुनै एउटा निर्वाचन क्षेत्र छ, मेरै निर्वाचन क्षेत्र ओखलढुङ्गामा 75वटा वडा छन्। 75 वडामा त पुग्नै पर्यो, पुग्नै पर्यो। निर्वाचन बुथका दिन बुथ खर्च भनेर दिने चलन त भइहाल्छ होइन।
के गर्ने त्यो बुथ खर्चले?
बुथ खर्च भनेको त्यहाँ साथीहरू खट्ने साथीहरूलाई त्यहाँ खाने बस्ने व्यवस्था त गर्नुपर्छ नि त्यहाँ होइन, पर्छ।
कतिचोटि दिनुपर्छ प्रत्येक बुथमा?
काहीँ 50,000 दिनुपर्छ, काहीँ लाख दिनु पर्दो, काहीँ 25,000 दिनु पर्दो होइन।
कतिवटा हुन्छ त्यस्ता बुथ?
भने त 75वटा वडा छन् त, होइन 75 लाख त धेरै हुन्छ, 25 होइन 25,000ले पनि हुन्छ, 25,000 दिने गरेको छ वडाको, हामीले वडाको।
ल 75वटामा लाख दिँदा 75 लाख त्यसै खर्च भयो, 17देखि 33 लाखभन्दा खर्च गर्ने राखेको छैन अहिले प्रावधान, होइन? गाह्रो छ, यो गाह्रोलाई हटाउँ भने क्या, तपाईँहरूलाई सजिलो बनाइदिउँ भनेको हामीले चाहिँ।
तर एउटा कुरा मान्नुहोस्, यसलाई कन्ट्रोल गर्नुपर्ने आवश्यकता चाहिँ छ। तपाईँले भने त्यति सस्तो, तपाईँले भने जस्तो यो निर्वाचन आयोगले जुनसुकै कुरा गरे पनि 33 लाखमा, हुन त मैले पनि अघिल्लोचोटि 33 लाख भनेर पेस गरेँ, 33 लाखमा चुनाव सक्ने अवस्था अलिकति बढी भयो होला, त्यो ढाँट्नु हुँदैन, त्यो अलिकति बढी नै भएको छ।
खर्च चाहिँ कति भएको थियो?
यहीँबाट काठमाडौँबाट तपाईँको सुन्नु न, काठमाडौँबाट धेरै साथीहरू, म के होइन दुईवटा कुरा छ।
कानुनको उल्लङ्घन त गर्नुभएको रहेछ यहाँले, कानुनको उल्लङ्घन त यहाँले गर्नुभएको रहेछ।
निर्वाचन आयोगले कि त के गर्नु पर्यो भने 75 जिल्लामा प्रत्येक जिल्लाको एकवटा बुथ राखिदिनु पर्यो, सम्भव छ भने, सम्भव छ छैन। नभएदेखि काठमाडौँमा बुथ राखिदिनु पर्यो, 75वटा बुथ, ओखलढुङ्गाको एउटा, सोलुको एउटा, खोटाङको एउटा, डडेलधुराको एउटा, ताप्लेजुङको एउटा, धनकुटाको एउटा, होइन 75वटा बुथ राखिदिने, 77वटा बुथ 77 जिल्लाको यहीँ राखिदिने।
यहीँ भोट हाल्ने गरी होइन
त्यो ठाउँमा फलान ठाउँको चाहिँ ओखलढुङ्गाको मात्रै छ भन्ने बसको व्यवस्था गरिदिनु पर्यो कि नभए यहाँका मान्छे त ताप्लेजुङ पनि जानु पर्ला, डडेलधुरा पनि जानु पर्ला, मनाङ पनि हो यो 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 हो म तपाईँलाई एउटा हो यो कन्सेप्ट विकास हुनु पर्यो।
गइरहेछ नि त, दसैँ तिहारमा आफै जान्छन्, अरू बेला आफै जान्छन्। निर्वाचनमा चाहिँ आफ्नो मतको अधिकारको प्रयोग गर्न जाँदा नेताले किन गर्ने खर्च?
यो नेतालाई मात्र दोष होइन, जनता पनि हो। जनताले जबसम्म म एउटा कुरा भन्नु,
तपाईँहरूले यत्रो समय शासन गर्ने राजनीतिक संस्कारको दोष चाहिँ अनि जनतालाई लाएर उम्किने।
म नेताको मात्रै छैन, जनताको पनि छ नि। जनताले पनि के गर्नु पर्यो भने आफूले भोट हाल्ने बेलामा गलत ठाउँमा हाल्यो भने परिणाम गलत हुन्छ भन्ने स्वीकार्नुपर्छ, जनताले पनि स्वीकार्नु पर्दछ। त्यसैले के गर्नु पर्यो भने अरू बेला जे भने पनि चुनावको बेला चाहिँ हामी आफै जान्छौँ है भन्ने जनतालाई उत्सुकता बनाउने वातावरण हामी पोलिटिकल पार्टीले सिर्जना गर्नु पर्यो।
अहिले हाइसन्चो भएको छ नि है यहाँलाई, लानु परेको छैन नि त ओखलढुङ्गा बासी, नत्र लानु पर्थ्यो।
हाइसन्छ न, ठिकै छ, म त लान्छु, जान्छौँ, हामी जान्छौँ ओखलढुङ्गा।
तर लानु त परेको छैन नि टिकट काटेर आफूले।
होइन, जाने साथीहरू जान्छन्, अब कतिपय जालान् कतिपय नजालान्। नजाने साथीहरू छ भने पनि चुनावको बेला सही मतदान गर्न उपयोग गर्नका लागि तपाईँ जानुहोस्, सही प्रतिनिधि छान्नुहोस्, गलत प्रतिनिधि नछान्नुहोस्। त्यसैले त्यसमा आफ्नो जिल्ला सबै जानुहोस्।
काङ्ग्रेसलाई भोट माग्नुहोस् न तपाईँ त काङ्ग्रेसी होइन र तपाईँ भने।
म त अनि काङ्ग्रेसलाई त भनिरहेको छु त, के भनेर तपाईँले? काङ्ग्रेसी नै हो, काङ्ग्रेसलाई नै भोट माग्छु, काङ्ग्रेसलाई नै जिताउँछु, ढुक्क हुनुहोस्।
तर परिणाम अर्कै आउँदैछ, थाहा छ तपाईँलाई?
के आउँछ तपाईँले कसरी थाहा पाउनुभयो? मलाई थाहा नै छैन।
देख्नुहुन्न सामाजिक सञ्जालदेखि कस्तो माहौल बन्दै गइराखेको छ।
आज म बङ्गलादेशको पनि भर्खर
64को तपाईँलाई स्मरण गरौँ, 64मा के थियो? नेपाली काङ्ग्रेस आफू ठुलो हुन्छ भन्दै हिँडेको थियो त।
म अहिले अब सुन्नुहोस्, 64 पनि भयो, तर यो टिकाउको राजनीति हामी हेर्नुहोस् खरे खोला हुन चाहँदैनौँ।
टिकाउ त काङ्ग्रेसले कहाँ टिक्यो भने?
होइन, म एउटा कुरा भन्नु, काङ्ग्रेस एउटा नदी हो।
2/3 दिएको काङ्ग्रेसले टिकेन, बहुमतको काङ्ग्रेस पनि टिकेन।
होइन, म तपाईँलाई भन्छु, एउटा नदी हो, हामी खरे खोला हुन। अहिले ती बङ्गलादेशको अवस्था हेर्नुहोस् न, अब हिजोसम्म के थियो, एउटा पार्टीले 2/3 नजिक पुग्यो। हेर्नुहोस्, हिजो जेनजी मुभमेन्टदेखि आएका पार्टीहरू कहाँ पुगे अहिले? बाहिर हल्ला के थियो? हल्लाले मात्र मुलुक बन्दैन। म अरूलाई दोष दिन्न।
त्यस्तै भइदिएला र फेरि सत्ताको चासीमा जान पाइएला भन्ने आशा नेपालको सन्दर्भमा यहाँहरूले नगरे हुन्छ।
तपाईँलाई सत्ता, तपाईँलाई सुन्नुहोस्, मैले सत्ताको कुरा गर्दै गरिनँ।
अब
म पनि दुई पटक निर्वाचितै सांसद भएँ। म सत्ताको राजनीतिमा संसदीय समितिमा म सभापति भएँ, राज्य व्यवस्था र सुनवाई समिति तपाईँलाई भने त्यहाँ भएँ।
त्यो पनि सत्ता त हो नि, सरकार नभए पनि सत्ता हो त्यो।
तर म सत्ताका लागि लोभ गरेर कुनै नेता कहाँ मलाई बनाइदेऊ बनाइदेऊ बनाउँदेऊ भनेर कसै कहाँ पनि गइनँ, टिकट माग्न पनि गइनँ। म तपाईँलाई यो अनुरोध गरेँ, फेरि अहिले भने, पब्लिकली भने, म कोही नेता कहाँ मलाई टिकट दिनुहोस् भनेर कहीँ गइनँ।
पछिल्लो पटक
पछिल्लो पटक पनि गइनँ, अघिल्लो पटक पनि गइनँ।
गगनजीसँग कुरा त भएको थियो तपाईँको होइन, बाहिर आइरहेको कुरा,
होइन, भएको थियो, उहाँहरूले मसँग भन्नुभएको थियो, दाइ त ओखलढुङ्गा त तपाईँ नै हो, अब त्यहाँ केही छैन, एकजना प्रदीपजी हुनुहुन्छ, प्रदेशमा मन्त्री हुनुहुन्छ, दाइको त के समस्या भयो भनेर उहाँले मसँग यति कुरा गर्नुभएको थियो कुनै बेला।
तर कोखामा छुरा चाहिँ कसले दस्यो?
म त्यतातिर पनि गइनँ। अब परिस्थिति के भयो उहाँहरूको, त्यतातिर अहिले म प्रवेशै गर्दिनँ।
त्यसपछि अर्को जानकारी त आयो होला, तपाईँ ओखलढुङ्गा जाँदा बाटोमै हुनुहुन्थ्यो, फर्कनु भयो विजयबाट होइन?
होइन, म होइन, म घरमै थिएँ, हिँडेको थिइनँ। तर एउटा सूचना आएको थियो, टिकट भयो भनेर, डन भयो भनेर कुनै एकजना पदाधिकारीले नै भयो तपाईँको डन भनेर खबर गर्नुभएको थियो। पछि सरी भन्नुभयो, मैले त्यसमा केही प्रतिक्रिया दिइनँ।
अहिले आइसन्चो भएको छ, खर्च नि भएको छैन, अब काङ्ग्रेसले हार्दैछ, अब अहिले टिकट दिएर गएको भने खर्च मात्रै हुन्थ्यो राम्ररी।
होइन, हाइसन्चो छैन, तपाईँलाई हार्दैन, होइन हार्दैन।
गगनजीलाई धन्यवाद भन्नुहोस्, यहाँबाट खर्च बचाइदिनु भयो उहाँले तपाईँको।
म तपाईँलाई एउटा कुरा भन्छु, म ओखलढुङ्गामा काङ्ग्रेसले हार्दै हार्दैन। ओखलढुङ्गेली जनता प्रजातन्त्रप्रति यति यति लगाव भएका जनता छन्, त्यहाँका हिजो काङ्ग्रेसले गरेका कामका कारणले पनि होइन सुन्नुहोस् न, अरू पनि होलान्, तर अरू पनि होलान्।
काङ्ग्रेस बाहेक अरू प्रजातान्त्रिक होइन भने, एमाले प्रजातान्त्रिक होइन,
त्यहाँ काङ्ग्रेस अहिलेको 8वटा स्थानीय तहमध्ये 7वटा स्थानीय तह हामीले जितेका छौँ। त्यहाँका अधिकांश पालिका वडामा 43-45वटा वडा हामीले जितेका छौँ, 75 मध्ये 45वटा वडा काङ्ग्रेसको नेतृत्वमा छ। तिनै ठाउँका जनताले हिजो पनि भोट हालेको हुन्, आज पनि तिनै हाल्छन्, काङ्ग्रेसै पहिलो पार्टी हुन्छ, त्यहाँबाट काङ्ग्रेसले जित्छ, ओखलढुङ्गा जित्छ।
ओखलढुङ्गामा चाहिँ काङ्ग्रेस जित्छ भन्ने तपाईँको विश्लेषण। देशैभरि त काङ्ग्रेस दोस्रो या तेस्रो हुँदैछ नि, थाहा छ
तपाईँले बनाएर होला र जनताले बनाउने होइन, होइन बनाउनु भयो भने ठिक छ, जनताले गरेको कुरालाई स्वीकार्नुपर्छ, होइन ठिक छ, जनताले गरेको कुरालाई हामी स्वीकार्छौँ।
होइन? यस्तो खालको विश्लेषण भइरहेको छ होइन? अहिले त मात्र एउटा प्रक्षेपण आइरहेछ कि
हेर्नुहोस्, 2064मा काङ्ग्रेस दोस्रै पार्टी भयो, पहिलो पार्टी अरू भए, तर पहिलो पार्टी टिक्न सकेन। अहिले हामी पहिलो पार्टी थियौँ, हामी आफू सत्तामा अब गयौँ गयौँ न, प्रधानमन्त्री चाहिँ भयौँ न, अरू हाम्रै वरिपरि घुमेर बस्ने वातावरण सिर्जना भयो।
आफू पहिलो हुँदा पनि अरूलाई शिरमा राखेर जानु भने तपाईँहरू
म अब कहिलेकाहीँ राजनीतिमा सुन्नुहोस्, कहिलेकाहीँ राजनीतिमा के हुन्छ भने आफू हारेर देशलाई बचाउनु पर्ने पनि हुन्छ।
होइन नि, जनमतको अनादर कहाँ गर्न पाइन्छ?
आफू हारेर देश र जनतालाई बचाउन पर्छ आफू हारेर पनि। अहिले होइन, कहिले सुन्नु न, तब दुईवटा कुरा थियो, सुन्नु न, म भने त 275 सिटमा हामीले जितेको 89 सिट हो, 89 क्या 275मा।
पहिलो हुनु भनेको के सत्ता सम्हाल्नु हो के प्रतिपक्षमा बस्नु हो भने? फेरि यस्तै कुरा गर्न थाले त काङ्ग्रेस कहिले सचिने भएन है। सुन्नु, म अङ्कतिर गइनँ क्या।
अनि त्यसमा बहुमत भयो भएन भने त्यसैले होइन
पहिलो हुनु भनेको के सरकारको नेतृत्व गर्ने हो के भने प्रतिपक्षमा बस्ने हो?
कि सरकार बनाएर हामीले भने अनुसारको सरकार बनाउने हो, भने अनुसारको सरकार बनाउने।
होइन, जनताले
जित दुई किसिमको हुन्छ, तपाईँलाई एउटा कुरा भनौँ, एउटा आफैले जित्नु, एउटा आफ्नो विरोधीलाई हराउनु, त्यो पनि जितै हो।
कसलाई हराउनु भयो त तपाईँहरूले?
होइन, हामी के चाहन्थ्यौँ भने लोकतन्त्रलाई बलियो बनाउन चाहन्थ्यौँ।
आफ्नो प्रमुख प्रतिपक्ष नेकपा एमाले थियो, प्रतिस्पर्धी एमालेलाई शिरमा राखेर जेनजी आन्दोलनको अन्तिम त्यहाँ रगत बग्दैसम्म सत्ताको कुर्सीमा टाँसिरहने तपाईँहरू होइन भने अस्तिसम्म।
एमालेसँग हामीले के सोच्यौँ, म दुईवटा कुरा गरौँ म तपाईँ सुन्नु न, सत्ताको कुर्सीमा को को साथीहरू टाँसिनुभयो साथीहरू भने हाम्रो धारणा तपाईँले देख्नु भएको छ। हामी त्यस दिन पनि छलफलमै थियौँ, हामीले भन्यौँ अब यो अवस्थालाई के गर्ने, तपाईँहरू छिटो गर्नुहोस् भने। अहिले मैले यो बारेमा पनि प्रवेश गरिनँ। आफू एउटा ठिक अरू सबै बेठिक छन् भन्ने भाष्य सिर्जना हुन्छ, त्यतातिर म प्रवेश गरिनँ।
होइन, त मैले व्यक्तिमा पनि गइनँ क्या। तपाईँहरूले सुन्नु न, 62 63कै यताको कुरा गरौँ, त्योभन्दा अगाडिको घटनाक्रममा छोडिदेऊ।
म यति भन्छु 62 63 यताको कुरा
62 63 यता जुन राजनीतिक व्यवस्था र राजनीतिक संस्कारको अभ्यास गर्दै हुनुहुन्थ्यो तपाईँहरूले बनाएको राज्यको चरित्र भनेको कतिको निरङ्कुश रहेछ, कतिको अमानवीय रहेछ, कतिको आपराधिक रहेछ भन्ने कुरा भाद्र 23मा देखियो कि?
तपाईँलाई एउटा कुरा भनौँ, तपाईँलाई त्यो अब तपाईँलाई एउटा कुरा भनौँ, त्यो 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 दुःखद घटना हो, 23 गतेको घटना असाध्यै दुःखद घटना हो।
त्यो दिन प्रहरीले गोली हाने होइन, राजनीतिक संस्कारले गोली हाने हो नि त, राज्यको चरित्रले गोली हानेको हो नि त, होइन? तपाईँहरूले बनाएको राज्यको चरित्र त्यो थियो नि त।
ती नव युवा साथीहरूले गोली खानुपर्ने दुःखद घटना हो। त्योभन्दा दुःखद घटना भोलिपल्टको झन् दुःखद घटना भयो।
सुन्नु न, त्यही त, त्यही भन्दा त्यो दुइटै घटना
त्यसमा हामी त्यसमा भन्छौँ, जसले गर्यो त्यो क्षम्यमा छँदै छैन। जसले गर्यो 23 गतेको घटना, ती निर्दोष बच्चाहरूमाथि, स्कुल गइरहेको बच्चामाथि आक्रमण।
त्यो राज्यको चरित्रले गर्यो। रामहरिजी, अहिले पनि नबुझ्ने हो भने समस्या हुन्छ क्या।
म भन्दैछु त, तपाईँका मात्रै कुरा सुनेर त भन होला नि, क्वेसन गरेपछि जवाफ त दिनु पर्ला नि।
उल्टो उल्टो जवाफ दिएपछि सच्याउनु पऱ्यो नि मैले।
त्यस होइन, क्वेसनै उल्टो गर्नुहुन्छ अनि सुल्टो जवाफ दिनु हो त।
सुन्नुहोस् न, मेरो प्रश्न के हो भने,
त्यसैले म भन्छु त्यसपछि 24 गतेको घटना झन् डरलाग्दो भयो।
ल ल अब मलाई प्रश्न गरिदिनु त। प्रश्न मेरो के हो भने भाद्र 23 र 24मा जे जस्तो घटना भयो, यो दुःखद घटना भयो, डरलाग्दो घटना भयो भनेर सीमित गर्ने हो भने हामी निष्कर्षमा कहिले पुग्दैनौँ।
के यसलाई के भन्नु पर्यो त?
यो राज्यको चरित्रले सिर्जना गरेको घटना हो। यो प्रहरीले गोली हानेको, अहिले यहाँ कसले गोली हाने, मैले हाने हो र भन्नुहुन्छ त्यतिखेरको प्रधानमन्त्री।
तपाईँ त्यतातिर म गइनँ,
सुन्नु न, पुरै प्रश्न सुनिदिनुहोस् न। मैले गोली हाने हो र भन्नुहुन्छ पूर्व प्रधानमन्त्री, त्यतिखेरको प्रधानमन्त्री कसले हाने गोली भन्नुहुन्छ? गोली कसैले हाने होइन, गोली राज्यको चरित्रले हानेको हो नि त। यो राज्य सत्ताको चरित्र त्यस्तै थियो, जनतालाई मान्छे नगन्ने, आपराधिक थियो, नृशंस थियो, निरङ्कुश थियो भने त पुष्टि गरे हो नि त भाद्र 23 र 24मा, होइन?
म एउटा कुरा भनौँ, यस्ता धेरै म अहिले सुन्नु न, हाम्रो देशमा धेरै शहादत प्राप्त गरेका छन्।
हो कि होइन? पहिला हो कि होइन भन्नुहोस् न।
यो मैले अघि नै भने, त्यो निर्दोष बच्चामाथि त्यो हुनु त्यो जति दुःखद घटना नेपालको इतिहासमा केही छँदै छैन। तर त्यसको प्रतिशोधको रूपमा सिंहदरबार जलाउन ठिक थियो, सर्वोच्च हो।
त्यो अपराध हो नि, त्यो भनिरहेका छौँ हामी।
अनि तपाईँ त्यो सर्वोच्च जलाउनु ठिक थियो, संसद भवन जलाउनु ठिक थियो, राष्ट्रपति कार्यालय जलाउनु ठिक थियो।
कसले ठिक थियो भन्यो? कसले ठिक थियो भन्यो?
यस्ता अपराधीपूर्ण घटना त्यो जेनजी मुभमेन्टमा लागेका जेनजी भाइ बहिनीले गरेकै होइनन्। तिनीहरूको नाउँमा केही विध्वंसकारी घटना घटाउन शक्ति लाग्यो, जसले मुलुकलाई नै ध्वस्त पार्न लाग्यो। अब ध्वस्त पार्न लागेको मुलुकलाई हामीले बचाउने काम हाम्रो काँधमा आइपरेको छ। त्यो गल्ती गर्ने मान्छेहरू पनि 23 गते गल्ती गर्नेहरू पनि कारबाहीको दायरामा आउनुपर्छ। 24 गतेको घटना घटाउने मान्छे पनि छानी छानी कारबाहीको दायरामा ल्याउनुपर्छ। अरू विकल्प हामीसँग छैन।
कसले ल्याउँछ अब आउने नयाँ सरकारले?
र सरकारले ल्याउनुपर्छ। अहिले किन छानबिन आयोग गठन गरेर रिपोर्ट किन सरकार आँट गरिरहेको छैन पेस गर्न? चुनाव अगाडि हामी सक्दैनौँ भन्यो नि त,
योभन्दा अगाडि यस्तै खालको 46 47को आयोगले, त्योभन्दा अगाडिको आयोगले बनाएको प्रतिवेदन चाहिँ तपाईँहरू फन्काएर राख्दा हुने, अब अहिले चाहिँ चाहियो फेरि तपाईँहरूलाई?
त्यतिखेर पनि गरेन। अब तपाईँ ठिक ठाउँमा आउनु, अब ठिक ठाउँमा, ठिक ठाउँमा आउनुभयो तपाईँले ठिक ठाउँमा आउनुभयो। जे काङ्ग्रेसले गर्यो त्यही गर्ने हो भने के गर्ने आवश्यक थियो त अहिले? हिजो काङ्ग्रेसले यही गर्यो, अब पनि हामी यही गर्छौँ भन्ने अहिलेले पनि, हिजो एमाले यही गर्यो त्यही गर्छौँ भने के परिवर्तनको कुरा गर्ने त?
सुन्नुहोस् न, प्रतिवेदन बन्दैछ नि त, अनुसन्धान भइराखेको छ नि त,
होइन, म तपाईँसँग भन्दैछु। अनि हिजो काङ्ग्रेसले त्यही गरेको थियो, हामीले पनि त्यही गर्नुपर्छ भन्ने त के नयाँ अर्थ गर्छ त?
अनि सबै सार्वजनिक गरौँ न।
गर्नुपर्छ।
अहिलेसम्ममा भएका सम्पूर्ण अपराधहरू, जनतामाथि भएका नृशंसताहरू देखाउँ सबैलाई।
त्यो मात्र होइन, 46 सालदेखि ती सबै गरौँ, हामी यहाँ तयार छौँ। राम्रा नराम्रा सबै घटनाहरू जनताको बिचमा छर्लङ्ग ल्याइदिउँ, त्यो गर्नु पनि पर्छ, आँट गर्नुपर्छ। मेरो मान्छे पर्छ कि अर्काको मान्छे पर्छ भनेर त्यसमा हामीले कम्प्रोमाइज गर्ने काम गर्नु हुँदैन।
तर त्यसो हुनेवाला छैन।
हो, यही तपाईँलाई भने अब हामी भन्न चाहिँ के भन्ने, अब परिवर्तित भयौँ, अब हाम्रो सबै कुराहरू परिवर्तनको बाटोमा गयो भन्ने, अनि काम चाहिँ हिजो अरूले जे जे गरेका थिए त्यही गर्दै जाने हो भने के परिवर्तन भएको आभास हुन्छ?
ल त्यसो भने अब देश चाहिँ कता जाला त? यो विषय म लिएर आउँछु, यो विषय म लिएर आउँछु।
हो, म ल
देश कता, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। देश कता यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका नेता पूर्व सांसद रामहरि खतिवडासँग। ल अब फागुन 21 को निर्वाचन त हुन्छ या हुन्न, अहिले चाहिँ तपाईँलाई के लागिरहेछ?
अब विकल्प छ र यति अगाडि गइसक्यो मुलुक, सम्पूर्ण तयारी भइसकेको छ, ठाउँ ठाउँमा बुथ र मतदान केन्द्रहरू पुगिसकेका छन्, निर्वाचनका तपाईँको चाहिँ मतपत्रहरू पुगिसकेका छन्। अब निर्वाचन रोकिन्छ भनेर भन्ने आधारहरू म चाहिँ देख्दिनँ। निर्वाचन हुन्छ।
हुन्छ। काङ्ग्रेस पहिलो दल बन्दै छैन भन्ने विश्लेषण, पहिलो दल को बन्छ जस्तो लाग्छ यहाँलाई?
नेपाली काङ्ग्रेस मलाई लाग्ने, तपाईँलाई फरक लाग्यो होला नि।
किन बन्न पर्छ लाग्यो होइन? हामी त जे देख्छौँ त्यो भन्छौँ नि।
म भन्छु
नेपाली काङ्ग्रेस अहिले पनि पहिलो दल बनेर के गर्ने?
तपाईँलाई म भन्छु, अहिलेको यो उच्छृङ्खलता, अराजकता, असहिष्णुता, उदण्डतालाई समाप्त पार्ने।
को अराजक छ? काङ्ग्रेस जस्तो अराजक, एमाले जस्तो अराजक, माओवादी जस्तो अराजक, हिजोको पञ्चीहरू राप्रपा, त्यो अराजकता नेपाली जनताले हेरेर आयो भने अब केही नयाँ युवाहरू लौ न हामीलाई भोट दिनुहोस् भन्न आयो, तपाईँलाई अराजक लाग्यो है, तपाईँहरूको विरोध गरेको अराजक लागिहाल्ने के हो यस्तो?
म हामी छौँ। अब भने होइन, म नयाँ युवा भनेर तपाईँले कसलाई भन्नु खोज्नुभयो?
तपाईँकै दलभित्र छन् धेरै त, अनि अराजक।
होइन, हाम्रै त्यही भएर त हामी जित्छौँ भनेर त्यही नयाँ साथीहरू ठिक छ, उहाँहरू पनि ए बाबा, राजनीतिमा आउँदै गर्दाखेरि कोहीसँग हाम्रो रिस, द्वेष, ईर्ष्या छैन।
अनि अर्को रासोपा पनि नयाँ आइराखेको छ, ऊ अराजक।
हामी चाहन्छौँ मुलुकलाई एउटा स्थायित्वको बाटोमा लग्ने वातावरण सिर्जना होस्, बोल्ने मात्र होइन काम गर्ने वातावरण सिर्जना होस्। यहाँ एकदम आवेगमा आएर कराएर मात्र मुलुक परिवर्तन हुँदैन, मलाई लाग्दैन है तपाईँलाई भने। अब सत्तामा बसेका बेला पनि हामीले सबै पोलिटिकल पार्टी चिनेका छौँ, काङ्ग्रेस मात्र होइन, एमाले मात्र होइन, रासपा पनि सत्तामा बसेको, हिजोका दिन राप्रपा पनि बसेको हो। एउटा मजदुर किसान पार्टीदेखि बाहेक र चित्रबहादुर केसी 79को चुनाव पछाडि चित्रबहादुर केसीको पार्टी र मजदुर किसान पार्टी बाहेक सबै पार्टीहरू सरकारमा गएका हुन्। नेपाली जनताले सबैलाई चिनेका छन्, सबैलाई चिनेका छन्। तीमध्ये स्थायित्व र प्रजातान्त्रिक संस्कार र संस्कृतिलाई बचाउने पार्टी भनेको नेपाली काङ्ग्रेसै हो। त्यसैले पहिलो पार्टी हुन्छ भने हो, मलाई त्यही लाग्छ।
पत्याउँछन् जनताले, पत्याउँछन्। कस्तो भ्रममा बाँच्या त अझै पनि पार्टीबाट बेदखल हुँदै गर्दा अनि मत माग्न नजानै गर्नुपर्दा, चुनावको खर्च जोगाउन झगडा गर्नुपर्ने त्यो दबाब नहुँदा त अलिक कुल माइन्डले सोचौँ न खतिवडाजी, अलिक शान्त दिमागले सोचौँ त एकछिन।
होइन, तपाईँलाई एउटा कुरा भनौँ, तपाईँलाई एउटा कुरा भनौँ, तपाईँलाई एउटा कुरा भनौँ, म एकदम तपाईँलाई भन्छु, तपाईँ लामो समयदेखि एबी न्युजमै काम गरिरहनु भएको छ। अघि पनि भने मैले 21 गते पछाडि पनि पुरा देशकोबाट मतगणनाको परिणाम आएपछि मसँग फेरि बोलाउनुहोस् न, म तपाईँ र मेरो भएको संवाद यसो भनेको थियो भन्नु होला।
होइन, मत परिणाम भन्दा नि चाहियो किन तपाईँहरूलाई? अब पनि दुई तिहाई दिए, धोका दिए दिनुभयो तपाईँहरूले, बहुमत दिए काङ्ग्रेसलाई, फेरि धोका दिनुभयो होइन, पटक पटक धोका दिने नेपाली कङ्ग्रेसलाई फेरि मत हाल्नुपर्छ किन हाल्ने?
त्यसैले तपाईँलाई एउटा कुरा भनौँ, नेपाली जनतालाई जब म तपाईँलाई भन्दैछु, काङ्ग्रेसले कहिल्यै धोका दिएको छैन जनतालाई, कहिल्यै दिएको छैन।
ल फेरि झुट माथि झुट,
हामीले तपाईँले जे भन्नु त्यही सत्य हो नि। हामीले 70 सालमा हामीलाई पहिलो पार्टी बनाउनु भयो त म अनि देखेको कुरा तपाईँ पत्रकार भएर सत्य कुरा पनि नबोल्ने पत्रकार हुन्छन् कहीँ?
तपाईँहरूले चाहिँ जे भने त्यो सत्य हो नि, यथार्थ देखाएको छैन जनताले। ए रामहरिजी, हामी सत्य वाक्यहरू बोल्दै बोल्दैनौँ है, क्षमा गर्नु।
तपाईँले जनताका बिचमा सत्य कुरा ल्याउनुहोस् न यार, हाँसी हाँसी ल्याउनुहोस् न। तपाईँलाई भनौँ होइन, तपाईँले देख्नु भएन, जब काङ्ग्रेस हामी दोस्रो पार्टी भयौँ, देशमा संविधान बनेन।
तपाईँहरूको विरोध गरेकै असत्य लाग्छ, कस्तो भ्रम हो?
अहिले पनि पहिलो पार्टी भयौँ, तर पहिलो पार्टी हुँदाखेरि हामीले आवश्यक सङ्ख्या सरकार बनाउनका लागि जुन सङ्ख्या आवश्यक थियो भएन। पहिलो पार्टी 89 सिट भयो 275मा के गर्नुहुन्छ? कोहीसँग कोलुसन गर्नै पर्ने भयो, बाध्यता भयो। हामी सरकारमा चुनावमा जाँदा माओवादीसँग कोलुसन गरेर गएका थियौँ, माओवादी आएर भोलिपल्टै तपाईँको एमालेसँग मिलिदियो।
अब त्यो पुरानो कुरो छोडिदिउँ।
होइन, म भन्दैछु, म कारण छ नि त, बहुमत ल्याएर पनि भएन, बहुमत ल्याएर पनि भएन।
तपाईँहरूले के के गर्नुभयो त्यो भनी साध्य छैन निकट इतिहासमा, भनी साध्य छैन, कति भन्ने छोडिदिउँ।
होइन, सुन्नु न, त्यही भन्दैछु त भने, तर सत्य कुरा त भन्नु पर्यो नि त।
अब चाहिँ तपाईँहरू सुन्नु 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 होइन, तपाईँहरू अहिले सर्लाही 4बाट गगन थापालाई हराउन लागिरहेको छ काङ्ग्रेसको एउटा पक्ष।
त्यो गलत कुरा तपाईँ फेरि यस्ता कुरा काङ्ग्रेसभित्र बसेर तपाईँले हामीलाई क्वेसन गर्दा नगर्नु, त्यो गलत कुरा हो।
प्रश्न गर्दैछौँ हामी, त्यो गर्दै गर्नुपर्छ।
अहिले गगन थापा अत्याधिक मतले सर्लाही 4बाट जित्नुहुन्छ,
कसको भोटले?
काङ्ग्रेसकै भोटले, त्यहाँको जनताको भोटले, त्यहाँको जनताको भोटले।
यो त बाहिर भन्ने कुरो हो।
म आफै सर्लाहीमा गगनजी नपुग्दा पनि म धेरैचोटि त्यहाँ सर्लाही 4मा गएर सम्बोधन गरेर आएको छु, त्यहाँका जनतासँग भेटेर आएको छु, त्यहाँका जनतासँग मेरो पनि असाध्यै नजिकको सामिप्यता छ। त्यहाँ काङ्ग्रेसका जो मान्छे उठे पनि यसचोटि जित्ने थिए, झन् पार्टी सभापति भनेर जानुभएको छ। त्यहाँ काङ्ग्रेसको पार्टी सभापति गगन थापाले चुनाव जितेर आउनुहुन्छ,
जित्नुहुन्थ्यो नि त, तर नजित्नको लागि त्यहाँ अनेक खालका अन्तर्घात र खुसामत भइराखेको छ।
हुन्छ, जित्नुहुन्छ। को लाग्यो फेरि तपाईँ यो यसरी मिडियाबाट तपाईँलाई म भन्छु,
यस्तो अन्तर्घात गर्ने नेपाली प्रश्न हो है, सुन्नुहोस् सुन्नुहोस्, हामीलाई आएको खबर अनुसारको प्रश्न तपाईँ स्पष्ट पार्नुहोस् न, मैले तपाईँलाई बोल्न नदिने छ र।
ल
यस्तो आफ्नै दलमाथि अन्तर्घात गर्ने नेपाली कङ्ग्रेसको जिम्मामा फेरि किन दिने देश?
तपाईँलाई एउटा कुरा भने, तपाईँहरू यसरी मिडियामा बसेर काङ्ग्रेसलाई दुईटा धारमा लाने कोसिस गर्दै नगर्नुहोस्। काङ्ग्रेस अहिले एउटा होइन, यस्तो यस्तो गलत सूचना तपाईँहरूको मुखबाट होइन, प्रश्न पनि गलत प्रश्न गर्नु भएन।
हाम्रो कोसिस कि जान्छ? कहाँ गलत सोच्ने प्रश्न हो, कसरी गलत हुन्छ भने काङ्ग्रेस अहिले स्पष्ट दुई धारमा छ, एउटा निष्क्रिय काङ्ग्रेस, बसी खाने काङ्ग्रेस, अर्को कराई हिँड्ने काङ्ग्रेस।
तपाईँलाई भनौँ, अहिले काङ्ग्रेस तपाईँलाई होइन, अब त्यो पनि छैन। म एउटा कुरा भनौँ, देशव्यापी रूपमा अहिले काङ्ग्रेस एउटै बाटोमा छ। त्यो भनेको फागुन 21 गतेको निर्वाचनमा सबै एकताबद्ध भएर रुख चिन्हलाई सहयोग गर्न सबै काङ्ग्रेस एक भएर लागेको छ।
ल भयो रे, तपाईँले भने जस्तै भयो र भयो, तपाईँले भने जस्तै ठुलो दल भयो काङ्ग्रेस भयो, ल मानिलिउँ न, तपाईँले भनेको सबै इच्छाहरू पुरा भए है, भयो भने पनि देश चाहिँ कता जान्छ क्या?
हो, त्यही भएर जित्नुहुन्छ गगन थापाले। हो, अब जानुहोस्,
23 र 24 पछि परिवर्तित सन्दर्भमा नेपाली कङ्ग्रेसले गर्ने नेतृत्व कता भने के?
अब तपाईँ होइन झगडा हुँदैन।
काङ्ग्रेस आफै झगडा गर्न थाल्छ। गगनजीलाई तपाईँले गरी खान दिनुहुन्न, सर्वोच्चमा मुद्दा हालेर बस्नु भएको छ।
तपाईँ एउटा कुरा भन्नु न, सर्वोच्चको मुद्दा पार्टीको आन्तरिक व्यवस्थापन त सर्वोच्चले टुङ्ग्याउला, त्यतातिर अहिले म प्रवेश गरिनँ। कुन विषयमा कहाँ जान्छ भन्ने कुरा 21 गते पछाडि पनि काङ्ग्रेस एक भएर जान्छ। सबै साथीहरूलाई समेटेर जानुपर्छ। केवल एउटा मात्र शक्तिले काङ्ग्रेस डर हुँदैन। पुराना साथीहरूले मैले भन्ने गरेको छु, स्याबास काङ्ग्रेस भनौँ, नयाँ आउने साथीहरूले क्याबात काङ्ग्रेस भनौँ, यो बन्ने वातावरण बन्छ। ढुक्क हुनुहोस्। अहिले काङ्ग्रेसमा फेरि दुईटा ग्रुप, दुईटा धार, बस्ने खाने हिँड्ने डुल्ने कराउने चिल्लाउने मात्रै छैन, सबै एक छ, काङ्ग्रेसलाई जिताउने ग्रुपमा छ।
होइन, मैले सोधेको चाहिँ यतिखेर दर्शकहरू आम जनता कसलाई मत हाल्ने भनेर निर्णय गर्ने बेला हो नि त। आफ्नै ठेगान नभएको काङ्ग्रेसलाई मत किन हाल्ने?
तपाईँलाई के ठेगान चाहिने? ठेगान भनेको के हो? अहिले हामीले भनेका छौँ हामी सुशासन कसरी दिने। अब काङ्ग्रेस 165 निर्वाचन क्षेत्र, म भन्दैछु, तपाईँले भनेकै कुरा आउँदैछु, 165वटै निर्वाचन क्षेत्रमा सिङ्गल रूपमा काङ्ग्रेस चुनावमा उठेको छ।
म भनिदिन्छु ठेगान के हो, मलाई सोधे होइन ठेगान भनेको के हो भनेर म भनिदिइहाल्छु नि।
सब देशभरिका साथीहरू रुख चिन्हमा भोट हाल्छन् यसचोटि सबै ठाउँमा। र हामीले एउटा रोडम्याप तयार गरेर गएका छौँ जनताका बिचमा जाँदाखेरि। अब हिजो गरेका गल्तीहरू हामी गर्दैनौँ, गल्ती भएका छन् भने, र नयाँ सबैलाई समेटेर भन्यौँ त हामीले प्रतिशोधको राजनीति हामी गर्दैनौँ, ईर्षाको राजनीति हामी गर्दैनौँ, उदण्डता र उच्छृङ्खलताको राजनीति गर्दैनौँ। सबैलाई समेटेर तराईको, पहाडको, हिमालको, जात वर्ग धर्म सम्प्रदाय सबलाई एक ठाउँमा राखेर मुलुक निर्माण गर्ने काममा जान्छौँ। त्यसैले काङ्ग्रेसलाई नै पहिलो पार्टी बनाउन जनताहरू लाग्नुहुन्छ भन्ने विश्वास हामीलाई
सुन्नु न, नेपाली कङ्ग्रेसको ले प्रक्षेपण गरेको अथवा अहिले भनेको प्रधानमन्त्रीमा गगन थापाजी, निर्वाचन सकिएकै भोलिपल्टदेखि तपाईँहरू अब विशेष महाधिवेशनबाट आएको यो नेतृत्व हो, अब नयाँ महाधिवेशन जानुपर्छ, अर्को महाधिवेशन भन्न थाल्नुहुन्छ।
हो। तपाईँलाई एउटा कुरा,
सुन्नुहोस्, सभापति नै संसदीय दलको नेता बन्ने तपाईँहरूको प्रचलन छ होइन त? संसदीय दलको नेता नबनिकन प्रधानमन्त्री पनि बन्न पाइएन। भोलिपल्टदेखि निर्वाचन सकेको भोलिपल्टदेखि तपाईँहरूको ख्याउ ख्याउले गगन थापाजी जुन अहिले अलिकता सम्भावना भएको छन् है, उनको भन्ने कुरो आइरहेछ पछिल्लो समय, काङ्ग्रेस बचाउनु भयो है कम्तीमा भन्ने कुरो गर्ने थुप्रै छन् अहिले। गरी खान दिनुहुन्न क्या उहाँलाई तपाईँहरूले?
अनि त्यो तपाईँले अहिले के भन्ने हुनुहुन्छ?
तपाईँहरूको चरित्र देखेर भनेको नि, तपाईँहरूको संस्कारले त्यही भन्छ भने
तपाईँलाई एउटा कुरा, तपाईँ अहिलेदेखि भान्नतिर लागिरहनु भएको छ क्या।
कहाँ हाम्रो त राम्रो होस् भन्ने शुभेच्छाका साथ भनेको, यसो नगर्नुहोस् भन्न खोज्या।
यो राम्रो भएदेखि यस्तो यस्तो चाहिँदा नचाहिँदा कुरा गर्नुहुन्छ। तपाईँलाई सुन्नुहोस्, चुनाव पछाडि तपाईँले भन्नु विशेष महाधिवेशनको पनि समय छ। विशेष महाधिवेशनपछि महाधिवेशन मलाई लाग्छ हामीले त चैत वैशाखमा भनेर पहिले चैत वैशाखमा भनेर हामीले ठिक छ, केही बिग्रिँदैन, वैशाखमा भएन भने मङ्सिरसम्ममा होला।
ल कहिलेसम्म गर्ने ल भन्नुहोस् त? अर्को 15औं महाधिवेशन कहिले काङ्ग्रेसको? ल फागुन अनि चैतसम्म त निर्वाचन मत परिणाम आउनै लाग्छ, 2 हप्ता जति।
तर हाम्रो पहिला चाहिँ हामीले निर्वाचन केन्द्रीय समितिले वैशाखमा गर्ने भनेर तय गरेको छ। सकिएन भने तपाईँ त्यसलाई मङ्सिरसम्म जाला। यो 5 वर्षको त होइन नि विशेष महाधिवेशन, त्यो त तपाईँलाई पनि थाहा छ नि त, 5 वर्ष त होइन यो त मङ्सिरसम्म अधिवेशन हुन्छ।
नयाँ अधिवेशनले चाहिँ छान्ने नेतृत्व के कस्तो हुनु पर्ला त?
अब त्यो त अधिवेशनमा महाधिवेशन प्रतिनिधि आउँछन् देशभरिबाट, तिनीहरूले मैले भने जनताका बिचमा जाने यसमा
होइन यहाँलाई लाग्छ नि, होइन यहाँलाई आफ्नो विचार त भन्न पाइन्छ नि भाइ। गगन थापाको निरन्तरता कि पुरानोको पुनरावृत्ति?
अब मलाई लाग्दैन पुनरावृत्ति हुन्छ भन्ने मलाई लाग्दैन।
गगनजीकै निरन्तरता होइन, देशलाई चाहिँ के गर्दा फाइदा हुन्छ बोल्नुपर्छ क्या तपाईँहरू जस्तो व्यक्तिले।
अब त्यहाँ गगनजी हुनुहुन्छ कि विश्वजी हुनुहुन्छ अर्को हुन्छ होइन भने त नयाँ नेतृत्व आउँछ भनिसके, नयाँ नै नेतृत्व हुन्छ। को हुन्छ त्यो म व्यक्तिको नाउँतिर गएन, नयाँ नेतृत्व हुन्छ।
हुन त अब बङ्गलादेशमा भएको निर्वाचनले बङ्गलादेशको विद्यार्थी आन्दोलनबाट जन्मेको दलले लज्जास्पद हार बिहोर्यो, तर यतिखेर चाहिँ नयाँ भनिएका राजनीतिक दलहरूले तपाईँहरूले सोचेको भन्दा उल्टो परिणाम ल्याउँदैछन् भन्ने आम विश्लेषण हुने गरेको छ।
ठिकै छ त, त्यो बेलासम्म पर्खिनुहोस् न
त्यो भयो भने चाहिँ तपाईँलाई के लाग्छ? ठिक किन पर्खिने भने हामी त सोधिहाल्ने हो नि, तपाईँलाई के लाग्छ?
तपाईँ त्यो पर्खिनुहोस् न त्यो बेला। तर एउटा कुरा भन्छु, जनताले दिएको अभिमतमा हामी विश्वास गर्छौँ, यो र त्यो भन्दैनौँ। जनमतको कुरालाई हामीले स्वीकार्छौँ। हाम्रो एउटै कुरा छ, जनमत देश बिगार्ने पक्षमा जाँदैन भन्ने हामीलाई थाहा छ।
नयाँहरूले देश बिगार्ने सम्भावना अझै बढी छ?
मैले यो र फेरि तपाईँ नयाँले बिगार्छ भनेर मैले बोलेँ यहाँ, तपाईँ त्यही कुरा गरिरहनुहोस्, तपाईँको क्वेसन्स गरिरहेछ।
होइन, मेरो प्रश्नले बोल्यो नि, तपाईँहरूलाई के लाग्छ?
तपाईँहरूलाई के लाग्छ नयाँ आयो भने? होइन, कतिपयले के भनिरहेछन् भने सुन्नुहोस् सुन्नुहोस् एकैछिन एकैछिन है।
के होइन, मेरो यति भनाइ छ,
हिजो तपाईँहरूसँगै सत्ता सहभोजमा बसेका दलहरू के भनिरहेका छन् भने नयाँहरूले अथवा नयाँका रूपमा आउनेहरूले अरू कसैले जेलेन्स्की जस्ता व्यक्तिहरू जन्माउँदैछन् भनेर आशंका भइराखेको छ क्या। तपाईँलाई त्यो लाग्छ?
नजन्मियोस् भन्ने मलाई पनि लाग्छ।
होइन, त्यो लाग्छ जन्माउँदैछन् कसैले जेलेन्स्कीहरू नेपालमा
अरूले भने होला नि, तर त्यस्तो व्यक्ति जन्मिन्छ जस्तो लाग्दैन, जन्माउनु पनि हुँदैन।
नयाँ आयो भने?
नयाँ आयो भने के जेलेन्स्की नै आउने भए त?
त्यो आशंका भइरहेछ नि भित्रभित्र तपाईँहरूको के हो?
होइन, त्यस्तो नहोस्, जेलेन्स्कीहरू नआउन् छन् भने मलाई लाग्दैन कोही पनि नेपाल ध्वस्त बनाएर यहाँ राज्य गर्न अरू आउला जस्तो मलाई लाग्दैन। सबैको चाहना नेपालभित्रै बसेर नेपाललाई समृद्ध बनाउने चाहना होला, बाटो फरक होला कसरी जाउँ भन्ने। र हाम्रो चाहिँ आग्रह छ, म फेरि पनि भने अलिकता संयमता हेर्नुहोस्। नेपाल यस्तो देश हो जहाँ दुईटा ठुला देशहरू, विशाल देशहरूको बिचमा छौँ। हामीले भू राजनीतिलाई पनि विचार गर्नुपर्ने हुन्छ। यी सबै विचार गरेर नेपाली जनताको नेतृत्व, राम्रो नेतृत्व आउँछ भन्ने विश्वास मैले बुझेको छु।
अझै पनि तीनवटा पुराना राजनीतिक दलहरू निर्वाचनमा एक खालको गठबन्धन गर्ने सम्भावनाका कुराहरू
अहिले सम्भावना छैन, त्यो देखिँदैन, त्यो तपाईँहरूले भनेको देखिँदैन।
किन?
अहिले हामी सुन्नु न, हार्ने हामी हारौँला तर देश हार्न दिँदैनौँ, हामी देश हार्न दिँदैनौँ।
अब हार्दै गएपछि त मर्दा क्या नकर्ता भने जस्तो गर्नु परेन।
अहिले काङ्ग्रेस 165वटा निर्वाचन क्षेत्रमा सिङ्गलै लडेको छ, कोहीसँग गठबन्धन गरेको छैन। अब चुनावसम्म काङ्ग्रेसले अरूसँग गठबन्धन गरेर जाँदैन।
हार्ने चुनावमा जाँदैछ काङ्ग्रेस।
जित्ने नै भनेर गएका छौँ, कहाँ हार्ने भनेर गएका छौँ? अहिले लहर देख्नु भएको छैन काङ्ग्रेसको?
जित्नलाई त निर्वाचन पूर्व गठबन्धन गरे होइन पहिला।
पहिला भएर न अहिले फेरि यो नेतृत्वले भनिसक्यो त हामी गठबन्धन चाहिँ कुनै हालतमा गर्दैनौँ भने 165वटै निर्वाचन क्षेत्रमा सिङ्गल लडेको तपाईँलाई थाहा छैन?
तपाईँलाई व्यक्तिगत रूपमा यो ठिक लाग्यो कि बेठिक?
ठिक छ, काङ्ग्रेस आफ्नो शक्ति थाहा पाउँछ।
किनभने आफू नउठेको चुनाव हारे हारोस् न अरूले।
होइन होइन, तपाईँले होइन, म नउठे पनि ओखलढुङ्गाबाट काङ्ग्रेसले नै जित्छ, ढुक्क हुनु होला।
मैले ओखलढुङ्गाको मात्रै कुरा गरिनँ।
होइन, मैले तपाईँले त अन्त म त ओखलढुङ्गाको नै पहिलो पार्टी काङ्ग्रेस हुन्छ, पहिलो काङ्ग्रेस हुन्छ।
समग्रमा नेपाली कङ्ग्रेस, नेकपा एमाले अथवा नेपाली कम्युनिस्ट पार्टी भन्ने माओवादी सहित मिलेको भए कम्तीमा पुराना दलहरूको अस्तित्व अलिकति बाँच्थ्यो कि?
होइन, अहिले पनि अहिले तपाईँलाई अहिले तपाईँलाई एउटा कुरा भन्छु, भोलि पनि तपाईँसँगै होला।
त्यो सम्भावना पनि निमित्त पार्नुभयो नि गगनजीले होइन?
अहिले पनि को कति भोटको फरक होला, 2-4 भोटमा तलमाथि होला, 2-4 सिट तलमाथि होला। यी पुरानो पार्टीहरू काङ्ग्रेस, एमाले र पुरानो माओवादी सबै ध्वस्तै हुन्छन्, अरू नै आउँछ भन्ने पलकर्ने यिनीहरूको पनि जनमत जनताको पक्ष, यिनीहरूको पनि दरो छ।
चुनाव जित्नको लागि सबैभन्दा बढी मत ल्याउनुपर्छ, थाहा छैन?
हो, त्यही मत बढी नै ल्याएर
अनि त तपाईँहरूको चारवटा हो नि, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, अर्को सबै मिलेर धेरै मत त आउला, तर अर्कैले अलिकति बढी मत ल्याएर जित्दिन्छ।
होइन, त्यो हामीलाई थाहा छ, चुनाव लडेरै आएका मान्छे हुने, हामी त्यही पद्धतिबाट आएका, त्यसैले हामीलाई विश्वास छ अहिले पनि काङ्ग्रेस पहिलो पार्टी भन्छ, अरू साथीहरू पनि पछि पछि आउनुहुन्छ।
अनि अनि त अनि के भने त? हो, त्यस्तै हुँदैछ अहिले। ल, कार्यक्रमको अन्त्यमा छौँ। तपाईँलाई लाग्छ यो फागुन 21 को निर्वाचन पछाडि आउने प्रतिनिधि सभाले साँच्चै त्यो तपाईँहरूले गरेका गल्तीलाई सच्याउँदै भाद्र 23 र 24 को त्यो आन्दोलनको मर्म के थियो त्यसलाई पहिचान गरेर देश अगाडि लालान्, कम्तीमा त्यो देशको एउटा नयाँ गन्तव्यको नयाँ प्रस्थान बिन्दु बन्ला भन्ने लाग्छ?
मलाई लाग्छ त्यो बाटोमा जाओस् भन्ने चाहना छ, त्यो अपेक्षा नै।
जाओस् भन्ने चाहिँ अपेक्षा हुन्छ, लाग्छ कि लाग्दैन अहिलेको परिदृश्य हेर्दा?
सुन्नु अहिले मलाई चाहिँ के लागिरहेको छ भने यो चुनावसम्मको नारा एउटा हुन्छ, सत्ताको नारा अर्को हुन्छ। सत्तामा गएपछि जोसुकै पनि है तपाईँलाई।
हिजो तपाईँहरूले सिकाएको त्यही त संस्कार छ होइन?
अब होइन, मैले सिकाएको होइन, सबैले सिकेको होइन, सबैले सिकेको त्यही हो।
तपाईँहरूले भने, तपाईँको दलले भनेको
तपाईँले देख्नुभयो कोही कराउँदै मात्र हिँड्ने, काम नगर्ने पनि त देखिएको छ नि। त्यसैले मलाई के लाग्छ भन्नुहुन्छ भने यो मुभमेन्ट 23 र 24 पछाडिको फरक नेपालको परिस्थितिलाई बुझेर अब को पार्लियामेन्ट र सरकारले काम गरेर नेपाललाई एउटा नयाँ बाटोबाट अगाडि बढाओस् भन्ने हाम्रो चाहना छ।
होइन। तपाईँलाई अघि पनि भन्नुभएको थियो हङ पार्लियामेन्ट नै बन्ने हो।
हो, त्यही देखिन्छ,
यो पार्लियामेन्ट, यो संसद भनेको चाहिँ प्रतिनिधि सभा हो, जुन चाहिँ यसले नीति नियम कानुन बनाउनु पर्ने हो, त्यहीँबाट सरकार जन्मिन्छ। अहिले हामी प्रधानमन्त्री, म प्रधानमन्त्री, तँ प्रधानमन्त्री भनेर गइरहेका छन्। मानौँ संसद भनेको प्रधानमन्त्री मात्रै छान्ने हो कि जसरी गइरहेछन् नि त अहिले त।
त्यो मात्रै होइन, मुलुक निर्माण गर्ने कुरामा अब
भनेको अबको संसद पनि केवल सरकार जन्माउनको लागि मात्रै भएका सम्पूर्ण ऊर्जा त्यहाँ खर्च हुने
त्यो भयो भने नेपाल फेलियर स्टेट हुन्छ। हेरिरहनु
र एउटा कोही संसदबाट नियन्त्रित, दलबाट नियन्त्रित प्रधानमन्त्री बन्दैमा यहाँ कोही केही हुनेवाला छैन।
छैन छैन, त्यो सही हो, सही हो, सही हो,
तर कोहीलाई के लागेको छ भने म प्रधानमन्त्री भएँ भने सब कुरा सही भइहाल्छ भन्ने लागेको छ।
त्यो गलत हो, गलत हो। हामीले देख्यौँ, सबै मैले बुझेको छु भन्दाको गति पनि देख्यौँ। म जति जान्ने कोही छैन भन्ने र जान्ने छान्ने पनि हामी नै हौँ।
त्यो पनि हामीले देख्यौँ। त्यसैले एउटा व्यक्तिले चमत्कारिक केही गर्न सक्दैन। मुलुक निर्माण गर्ने कुरामा सबैको आवश्यकता पर्दछ। मैले फेरि पनि भने, यो कटुताको राजनीतिलाई, एउटाले अर्को आलोचना गर्ने राजनीतिलाई बिर्सेर मुलुक निर्माण गर्ने कुरा सबै एकताबद्ध हुनुपर्छ। त्यतिखेर पार्टी पनि भन्दा माथि उठ्ने वातावरण सिर्जना गर्नुपर्छ। मेरो र तेरो होइन, हाम्रो र राम्रोलाई सबले साथमा लिएर हिँड्नुपर्छ।
ल अन्तमा यो निर्वाचनले एउटा काम चाहिँ गरिदियो है, काङ्ग्रेसका पुराना भन्नेहरूको राजनीति सिद्ध्याइदियो है।
अब म यता पनि धेरै प्रवेश गरिनँ।
कति राम्रो काम गरिदियो।
हामी सबैलाई चाहन्छौँ, नयाँ पनि चाहन्छौँ पार्टीमा, पुरानालाई पनि सम्मान गर्न चाहन्छौँ। हामीले कसैलाई रुवाएर एकदम डोकामा बोकेर लगेर एक ठाउँमा फाल्यौँ भने भोलि नयाँ पुस्ताले हामीलाई पनि त्यही गर्छ। त्यसैले पुरानालाई पनि सम्मान गर्छौँ, नयाँलाई पनि आकर्षित गर्छौँ।
कम्तीमा विकल्प रहित भएर तपाईँहरू जसरी पठाउनुहुन्थ्यो नि होइन, टिकट पठाउनुहुन्थ्यो नि पुराना नेतालाई, काङ्ग्रेसलाई हाल्यो भने त्यही, एमालेलाई हाल्यो भने त्यही, त्योबाट त अहिले जनता मुक्ति पाए नि कम्तीमा है, त्यो लाग्दैन यहाँलाई
तपाईँलाई एउटा कुरा भनौँ, तपाईँलाई एउटा कुरा भनौँ, काङ्ग्रेसमा पनि टिकट लगातार 46 सालदेखि अहिलेसम्म पाउने मान्छेहरू पनि आज पनि छन्, पाइराखेकै छन् नि, किन छैनन्?
है?
अहिले पनि छन्।
तर केही चिनिएका तिनीहरूले चाहिँ कम्तीमा जनताले तिनीहरूबाट मुक्ति पाउने काम चाहिँ 82 को निर्वाचनले गर्यो।
होइन, कोही नचिनेका होलान् एकदम। त्यो मात्र होइन, नयाँबाट अब त्यो निर्वाचनले जनताले कसरी निर्वाचित गर्छ त्यसमा भर पर्छ।
ल हुन्छ, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद। धेरै पछि तपाईँसँग आएर संवाद गर्न पाएँ। काठमाडौँ आएको बेला मलाई छोपेर ल्याउनु भयो, धेरै धेरै धन्यवाद।
हवस्, देश कथा यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता निवर्तमान सांसद रामहरि खतिवडासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर एचडी। हवस् त, नमस्कार।